स्वतन्त्र पक्षधर शक्ति राप्रपा र राप्रपा नेपाल बीच पार्टी एकीकरण, सांगठनिक संरचनासहित 6 बुँदामा समझदारी। मध्य प्रदेशको मन्त्रीमण्डलले पायो पूर्णता, मुख्यमन्त्री यादवद्वारा 6 जना मन्त्री थप। बंगलादेशकी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको अन्त्येष्टि गरिँदै। र Nepal police club NBA club volleyball championship अन्तर्गत महिलातर्फको अन्तिम चारमा प्रवेश, सेमी फाइनल समीकरण पूरा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
राजतन्त्र पक्षधर शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा नेपाल बीच पार्टी एकीकरण भएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर गर्दै दुई पार्टीबीच एकता गरिएको हो। सहमति पत्रमा राप्रपाका तर्फबाट अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका तर्फबाट अध्यक्ष कमल थापाले हस्ताक्षर गर्नुभएको छ। एकतापछि पार्टीको नाम राप्रपा रहनेछ। पार्टीको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन नै रहने र पार्टीको विधान, झण्डा र चुनाव चिन्ह साबिकको राष्ट्रिय प्रजातन्त्र पार्टीकै कायम हुने सहमति भएको नेताहरूले बताएका छन्। दुई पार्टीबीचको सङ्गठन समायोजनबारे पनि समझदारी बनेको छ। राप्रपा नेपालका अन्य पदाधिकारी र सदस्यहरूलाई सहमतिका आधारमा केन्द्रीय कार्यसमितिमा समावेश गरिने भएको छ। त्यस्तै जिल्ला तथा स्थानीय तहमा 2078को महाधिवेशनको समयमा कायम रहेका संरचनालाई आधार मानी सम्मानजनक ढङ्गले समायोजन गरिने सहमति पत्रमा उल्लेख छ। राप्रपा नेपालका जनवर्गीय सङ्गठनलाई पनि राप्रपाका सम्बन्धित सङ्गठनमा सम्मानजनक रूपमा समायोजन गरिने सहमति पत्रमा उल्लेख छ। 2078मा पार्टी महाधिवेशनमा पराजित भएपछि कमल थापाले केही महिना पश्चात राप्रपा नेपाल बिउत्याउनु भएको थियो।
सत्तारूढ दलहरूबीच भागबण्डामा सहमति भएपछि मध्य प्रदेशमा तेस्रो पटक मन्त्रीमण्डल विस्तार भएको छ। मुख्यमन्त्री कृष्ण प्रसाद यादवले पछिल्लो पटक आज 6 जना मन्त्री थप्दै मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। सरकार गठनको झण्डै एक महिनापछि मुख्यमन्त्री यादवले 12 सदस्यीय मन्त्रीमण्डललाई पूर्णता दिनुभएको छ। नयाँ मन्त्रीमा मनेश सुमनले श्रम तथा यातायात, राजकुमार गुप्ताले भौतिक पूर्वाधार विकास, शंकर प्रसाद चौधरीले वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। त्यस्तै श्यामप्रसाद पटेलले भूमि व्यवस्था, कृषि तथा सहकारी, वसन्त कुशवाहाले खेलकुद तथा समाज कल्याण र फकिरा महतोले गृह संचार तथा कानून मन्त्रीको जिम्मेवारी पाउनु भएको प्रदेश सरकारले जनाएको छ। नवनियुक्त मन्त्रीहरूले आजै शपथ ग्रहण गरेका छन्। सत्ता राजनीतिमा फेरबदल भएपछि कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा लगायत दल मिलेर नयाँ सरकार गठन भएको थियो।
2033 पुस 16 गते प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला सहितका नेता भारतबाट निर्वासित जीवन त्यागेर नेपाल फर्किएको सम्झनामा आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइँदैछ। कोइराला आफूमाथि 8वटा मृत्युदण्डका मुद्दा अदालतमा चलिरहेका बेला राष्ट्रियताका लागि जीवन अर्पण गर्न तयार भएर राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किनु भएको सम्झनामा मेलमिलाप दिवस मनाउन लागि हो। काङ्ग्रेसका संस्थापक नेता समेत रहेका कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य लगायत नेता कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई करिब 8 वर्ष लामो निर्वासित जीवन त्याग गरी स्वदेश फर्किनु भएको थियो। भारत निर्वासनमा रहँदा सिक्किम भारतमा विलय भएको घटना नजिकबाट हेरिरहेका कोइराला सहितका नेताले राष्ट्रियता, एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किनु भएको हो। देशको सार्वभौम सत्ता संरक्षणका लागि बीपी लगायत नेता ज्यान बाजी थापेर स्वदेश फर्किनु भएको थियो। यसैबीच आजको दिनमा राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको सान्दर्भिकता कति छ भनेर राजनीतिशास्त्रका प्राध्यापक कृष्ण पोखरेललाई हामीले सोधेका छौँ।
उहाँले एउटा जोखिम मोलेर राष्ट्रिय मेलमिलापको नीति भनेर नेपाल आउनुभयो। त्यो नै नेपालको इतिहासको एउटा रोचक र साहसिक कदम भन्छु म उहाँको, होइन। प्राण जान सक्ने अवस्था पनि थियो, त्यो अवस्थामा उहाँ नेपाल आएर राष्ट्रिय मेलमिलापको नीतिको कुरा गर्नुभयो, त्यो भयो। अर्को चाहिँ हाम्रो जस्तो जुन प्रकारको भूभौतिक अवस्थामा यो मुलुक छ, यहाँ जहिले पनि राजनीतिक शक्तिहरूको बीचमा पारस्परिक सद्भाव र मेलमिलाप सधैँ सान्दर्भिक हुन्छ। त्यो हिसाबले अहिलेको क्षणमा पनि झन् यो बीचमा जेनजी विद्रोहले जुन खालको एउटा अवस्था सिर्जना गर्यो अकल्पनीय ढङ्गले, त्यो अवस्थामा त झन् मुलुक कता जान्छ के जान्छ भन्ने एउटा संशय र अनिश्चयको अवस्थामा उहाँको राष्ट्रिय मेलमिलापको नीति अझ सान्दर्भिक छ भन्ने मलाई लाग्छ।
नेपाली काङ्ग्रेस र उसका भ्रातृ एवं शुभेच्छुक संस्थाले राष्ट्रिय एकता तथा मेलमिलाप दिवस विभिन्न कार्यक्रम गरी मनाउने गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले समानुपातिक सूचीमा केही समस्या देखिए सच्याइने बताउनु भएको छ। पोखरामा आज आयोजित पत्रकार सम्मेलनमा सभापति लामिछानेले समानुपातिक सूचीमा देखिएका समस्या समीक्षा हुने बताउनु भएको हो। समय अभावले गर्दा समानुपातिक सूचीमा त्रुटि भएको हुन सक्ने सभापति लामिछानेको भनाइ छ। रासोपाले समानुपातिकमा परिवारवाद र नातावाद मान्दै नमान्ने लामिछानेले दावी गर्नुभयो।
पोखराको लिचीबारी जग्गासँग जोडिएको घुस प्रकरणमा संलग्न पूर्व मन्त्री राजकुमार गुप्ताको विशेष अदालतमा बयान सुरु भएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, न्यायाधीशहरू दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासमा पूर्व मन्त्री गुप्तासँग बयान भइरहेको हो। गुप्तासँग बयान सकिए लगत्तै आजै थुन्सेको बहस हुनेछ। कास्की स्थित मालपोत कार्यालयका प्रमुख अधिकारीको सरुवा रोकिदिने र भूमि आयोगमा सदस्य बनाइदिने भन्दै तत्कालीन मन्त्री गुप्ताले घर जग्गा व्यवसायबाट 53 लाख रुपियाँ घुस लिएको प्रमाण फेला परेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो।
गृहमन्त्री ओमप्रकाश अर्यालले तोकिएको मितिमै धाँधलीमुक्त र भयमुक्त निर्वाचन सम्पन्न गराउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। कोशी प्रदेश स्तरीय सुरक्षा बैठकमा बोल्दै गृहमन्त्री अर्यालले सुरक्षा चुनौतीका बावजुद निर्वाचनको वातावरण बनाउन सर्वपक्षीय छलफल मार्फत आवश्यक तयारी अघि बढ़िरहेको जानकारी दिनुभयो। घाइते भएकाहरूलाई मासिक भत्ता वितरण गर्ने, सुरक्षा मनोबल मजबुत बनाउने र आवधिक निर्वाचनलाई सुशासनको आधार मानेर सरकार अगाडि बढ़िरहेको उहाँको भनाइ थियो। बैठकमा कोशी प्रदेशका 14 जिल्लाका सुरक्षा निकायका प्रमुखहरू सहभागी थिए।
अर्थमन्त्री रामेश्वर खनालले आगामी चुनावमा हुने चुनावका लागि चालु बजेटबाटै खर्च जुट्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री खनालले चालु आर्थिक वर्षको बजेटमा तयारी बिनाका 3 करोडका 4000 योजनामा रहेको बजेटलाई रोका गरेर चुनावमा खर्च जुटाइएको बताउनुभयो। आफू अर्थमन्त्री भएर आएपछि तयारी पूरा नभएका आयोजनाहरूको करिब 120 अर्ब रुपियाँ रोका गरेको उहाँको भनाइ थियो।
तराई क्षेत्र लगायत केही पहाडी जिल्लामा देखिएको बाक्लो हुस्सु र शीतलहर अझै केही दिन जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही सातादेखि निरन्तर लाग्दै आएको शीतलहरका कारण विपन्न वर्गका व्यक्तिको जनजीवन प्रभावित भइरहेको समयमा अझै केही दिन सो अवस्था कायम रहने महाशाखाले जनाएको छ। विशेष गरी न्यूनतम तापक्रमको तुलनामा अधिकतम तापक्रम कम भएका कारण पनि सो अवस्था आएको महाशाखाका मौसमविद सन्दीप अधिकारीले जानकारी दिनुभयो। यसै सन्दर्भमा हामीले मौसमविद अधिकारीलाई अधिकतम तापक्रम आवश्यक भन्दा कम हुनुको कारण के हुन सक्छ भनेर सोधेका छौं।
हिजो आजका वर्षहरूमा गत वर्ष अथवा 2 वर्ष अगाडिका ट्रेन्डहरू हेर्ने हो भने करिब करिब यस्तै यस्तै नै देखिरहेको छ। तर पहिलातिर चाहिँ 20 वर्ष, 30 वर्ष, 40 वर्ष अगाडिका तथ्याङ्कहरू र अहिलेको त औसतमा यो निस्किने भयो नि त नर्मल भनेपछि पहिलाका वर्षहरूमा भन्दा अहिले चाहिँ अलिकति यो क्रम बढेकोलाई चाहिँ हामीले कहीँ न कतै अब अप्रत्यक्ष परोक्ष रूपमा चाहिँ यो बदलिँदो जलवायुसँग पनि जोड्न चाहिँ सक्छौँ। र त्यसमा चाहिँ अहिले यो अस्थिर र स्थिर वायुमण्डल भन्ने हुन्छ होइन। स्थिर वायुमण्डल भनेको चाहिँ अहिले बिहान समयमा जुन हुस्सु कुहिरो देखिरहेको छ त्यो चाहिँ स्थिर वायुमण्डल हो। यो चाहिँ इन्भर्जन पनि भन्छौँ। यसमा चाहिँ अब अर्बनाइजेसन, पोल्युसनका कुराहरू पनि जोडिन्छन्। अब यो बादल लाग्ने, पानी पर्ने जुन मौसमी प्रक्रिया छन् त्यो चाहिँ अस्थिर वायुमण्डल भनेको अनस्टेबिलिटी चाहिन्छ त्यसको लागि। अब अहिलेको अवस्थालाई चाहिँ हामीले अलिक स्टेबल स्थिर वायुमण्डल भनेर चाहिँ बुझ्न सक्छौँ। यो बिहानको समयमा यस्तो हुने चाहिँ यो खासमा मौसमी प्रक्रिया नै हो। तर पहिला र अहिलेमा किन यस्तो फरक छ भन्ने कुरामा चाहिँ हामीले कहीँ न कतै थोरै जलवायु परिवर्तनसँग पनि यसलाई जोड्न सक्छौँ।
यसैबीच मौसमी प्रणालीबाट सिर्जित समस्या समाधानका लागि स्थानीय तहले सक्रिय रूपमा अघि बढ्नुपर्ने राष्ट्रिय विपद जोखिम व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरणले जनाएको छ।
सुनको भाव आज पनि घटेको छ। हिजो एकै दिन तोलामा 7,900 रुपियाँले घटेको सुनको भाव आज भने तोलामा 1,001 रुपियाँले घटेको नेपाल सुनचाँदी आज भने 1,100 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। महासङ्घ अनुसार आज सुनको भाव प्रति तोला 2,61,000 रुपियाँ तोकिएको छ। यस्तै आज चाँदीको भाव पनि प्रति तोला 120 रुपैयाँले घटेको छ। चाँदीको मूल्य तोलाको 4570 रुपैयाँ तोकिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशकी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको आज अन्त्येष्टि गरिँदैछ। कलेजो सम्बन्धी रोगबाट ग्रसित जियाको हिजो 80 वर्षको उमेरमा निधन भएको थियो। जियाको अन्तिम संस्कारका लागि अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुस, सेना प्रमुख वाकर उज जमान तथा सरकारका अन्य सल्लाहकारहरू त्यहाँको संसद भवन बाहिर उपस्थित भएका थिए। पूर्व प्रधानमन्त्री जियाको ढाकामा अन्तिम संस्कार भइरहेको स्थानीय संचार माध्यमले जनाएका छन्। जियालाई अन्तिम श्रद्धाञ्जली दिन मनिक मिया एभिन्यू क्षेत्रमा ठूलो संख्यामा सर्वसाधारण, बंगलादेश नेशनलिस्ट पार्टीका नेता कार्यकर्ता समेत उपस्थित भएका छन्। जिया सन् 1991मा पहिलो पटक प्रधानमन्त्री बन्नुभएको थियो। जियाले त्यहाँको प्रमुख मध्येको एक बंगलादेश नेशनलिस्ट पार्टीको समेत नेतृत्व गर्दै आउनुभएको थियो। यसैबीच नेपालका परराष्ट्र मन्त्री बालानन्द शर्मा पनि बंगलादेशकी पूर्व प्रधानमन्त्री जियाको अन्त्येष्टिमा सहभागी हुनुभएको छ। त्यसका लागि मन्त्री शर्मा हिजो साँझ बंगलादेश पुग्नु भएको थियो। यस्तै विभिन्न देशका राष्ट्र प्रमुखले जियाको निधनप्रति दुःख व्यक्त गरेका छन्।
युक्रेनले रुसको पश्चिमी क्षेत्र र क्रिमियालाई लक्षित गरी ड्रोन आक्रमण गरेको रुसी अधिकारीहरूले बताएका छन्। रुसको हवाई रक्षा इकाइले 3 घण्टाको अवधिमा 27वटा युक्रेनी ड्रोन नष्ट गरेको रुसी रक्षा मन्त्रालयले दावी गरेको छ। सो क्षेत्रमा दिनभर दर्जनौं युक्रेन ड्रोन खसालिएको मस्को क्षेत्रका गभर्नरलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निवासमा युक्रेनले आक्रमण गर्ने प्रयास गरेको मस्को आरोपपछि पछिल्लो घटना भएको समाचारमा उल्लेख छ। रुसले युक्रेनी आक्रमणबाट भएको क्षतिको पूर्ण विवरण भने खुलासा गरेको छैन। यता किभले भने रुसमाथि गरिएको ड्रोन हमला सम्बन्धी आरोपलाई खण्डन गर्दै आधारहीन भएको र रुसले शान्ति वार्ता बिथोल्न खोजेको आरोप लगाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। काठमाडौँमा जारी एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको सेमी फाइनल पुग्ने चारै टोलीको टुङ्गो लागेको छ। पर्सि शुक्रबार हुने सेमी फाइनलमा दुई विभागीय टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब तथा नेपाल एपीएफ क्लब र tiptop new diamond sports club बीच प्रतिस्पर्धा हुनेछ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलमा आज सम्पन्न समूह बीको खेलमा मध्य प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिसले आर्मीसँगको भेट पक्का गरेको हो। पुलिसले मधेसलाई 25-3, 25-8 र 25-9 ले हरायो। जितसँगै समूह विजेता बनेको पुलिसले 100% नतिजा निकाल्दै 8 अङ्क जोडेको छ। समान 3 खेलबाट 7 अङ्क जोडेको एपीएफ उपविजेता बन्यो। आर्मी समूह ए को उपविजेता बन्दै सेमी फाइनल प्रवेश गरेको हो। एपीएफले भने समूह ए को विजेता टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबको सामना गर्नेछ।
र आर्सनलले इङ्ग्लिस प्रिमियर लिगमा एस्टन भिल्लालाई 4-1 गोलले पराजित गरेको छ। आर्सनलको 19 खेलबाट 45 अङ्क भएको छ। म्यान्चेस्टर सिटी एक खेल कम खेलेर 40 अङ्कका साथ दोस्रो स्थानमा छ। एस्टन भिल्ला भने 39 अङ्कमा तेस्रो स्थानमा रहेको छ। एमिरेट्समा भएको खेलका सबै गोल दोस्रो हाफमा भएका थिए। चेल्सीले ब्राइटनसँग 2-2 र म्यान्चेस्टर युनाइटेडले वुल्भ्ससँग 1-1 गोलको बराबरी खेले। यस्तै वेस्ट ह्याम र ब्राइटन बीचको खेल पनि 2-2 को बराबरीमा टुङ्गिएको छ। न्युक्यासल युनाइटेडले बर्नलीलाई 3-1 र एभर्टनले नटिङहम फरेस्टलाई 2-0 पराजित गरे। चेल्सी 30 अङ्कका साथ पाँचौं स्थानमा छ भने 30 अङ्ककै साथ युनाइटेड छैटौं स्थानमा छ।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।